Hello friends, welcome to my YouTube channel online preparation for PSC with Shriprasad Sharma. आज म यो दोस्रो भिडियो लिएर उपस्थित भएको छु। यदि यो भन्दा पहिलेको भिडियोमा केही त्रुटिहरू रहेको छ भने सुझाव र सल्लाह दिन सक्नुहुन्छ। मलाई विश्वास छ कि यो भिडियो अवश्य नै हजुरलाई मनपर्छ र पहिलेको भिडियो पनि मन परे होला भन्ने आशा गर्दछु। म यो भिडियो तपाईहरूलाई हरेक प्रकारको एग्रिकल्चर प्रिपरेसन एक्जामको लागि बनाइरहेको छु। यदि यो भिडियो हजुरलाई राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गर्नुहोला र केही त्रुटिहरू छ भने सुझाव र सल्लाह दिन सक्नुहुन्छ। आज यो 20वटा क्वेसन लिएर उपस्थित भएको छु, जुन ती क्वेसनहरू रहेका छन् यस प्रकार। पहिलो क्वेसन रहेको छ, कोदो कुन परिवारमा पर्दछ? सोच्नु त साथीहरू। कोदो चाहिँ पोएसी फ्यामिली या परिवारमा पर्दछ। अर्को क्वेसन रहेको छ, बोर्डो मिक्सचर बनाउँदा के प्रयोग गरिन्छ? त्यसको उत्तर रहेको छ चाहिँ कपर सल्फेट। अर्को क्वेसन रहेको छ, माटो शिविर कति दिनको हुन्छ? माटो परीक्षण शिविर चाहिँ एक दिनको हुने गर्दछ। हाम्रो अर्को क्वेसन रहेको छ, नेपालमा बेमौसमी तरकारी उत्पादनको सबैभन्दा सस्तो तरिका कुन हो? त्यसको उत्तर चाहिँ रहेको छ भौगोलिक विविधताको उपयोग। यदि हामी भौगोलिक विविधतालाई उपयोग गरेर उत्पादन गर्नु भने सबैभन्दा सस्तो पर्दछ। अर्को क्वेसन रहेको छ, एप्पल कस्तो फलफुल बाली हो? त्यसको उत्तर रहेको छ भने टेम्परेट। अर्को क्वेसन रहेको छ, किङ अफ फाइबर, फाइबरको किङ भनेर कुन क्रपलाई चिनिन्छ? त्यसको उत्तर रहेको छ भने कटन, कटनलाई किङ अफ फाइबर भनेर चिनिन्छ। अर्को क्वेसन रहेको छ, हिउँदे फलफुलको काटछाट कहिले गरिन्छ? त्यसको उत्तर रहेको छ भने पौष माघ, पौष माघमा हिउँदे फलफुलको काटछाट गरिन्छ। अर्को क्वेसन रहेको छ भने एसिडिक सोइल सुधार गर्न के प्रयोग गरिन्छ?
एसिडिक सोइल सुधार गर्न चाहिँ कृषि चुनको प्रयोग गरिन्छ। अर्को क्वेसन रहेको छ, एग्रिकल्चर कुन भाषाबाट आएको हो? एग्रिकल्चर चाहिँ ल्याटिन भाषाबाट आएको हो। अर्को क्वेसन रहेको छ, सबैभन्दा बढी भूक्षय कुन क्षेत्रको माटोमा हुन्छ? सबैभन्दा बढी भूक्षय चाहिँ चुरे पहाड क्षेत्रमा हुने गर्दछ। अर्को क्वेसन हो, महिला विकास महाशाखाको स्थापना कहिले भएको हो? महिला विकास महाशाखाको स्थापना चाहिँ विक्रम सम्वत 2049 सालमा भएको हो। अर्को क्वेसन हो, टेस्ट वेटमा कतिवटा सिडको वेट लिने गरिन्छ? त्यसको उत्तर चाहिँ रहेको छ 1000, 1000वटा सिडको वेट लिने गरिन्छ। अर्को क्वेसन रहेको छ, बिरुवालाई चाहिने आवश्यक तत्त्वमध्ये कुन कुन चाहिँ हावाबाट प्राप्त गर्न सक्दैन बिरुवाले? बिरुवा चाहिने तत्त्वमध्ये कार्बन, हाइड्रोजन, अक्सिजन चाहिँ बिरुवाले प्राप्त गर्न सक्छ। अर्को क्वेसन, डिड फ्युरो भन्नाले के बुझिन्छ? डिड फ्युरो भन्नाले प्लाउजिङ गर्दाखेरि अन्तिममा बनेको फ्युरोलाई बुझिन्छ। हामी जब जोताई गर्छौँ अन्तिममा जुन फ्युरो बन्छ त्यसलाई डिड फ्युरो भनिन्छ। अर्को क्वेसन रहेको छ, बोटानिकल नेम अफ म्याङ्गो, म्याङ्गोको बोटानिकल नेम के हो? त्यसको उत्तर रहेको छ चाहिँ मेन्गिफेरा इन्डिका चाहिँ म्याङ्गोको बोटानिकल नेम हो। अर्को क्वेसन, पनिरमा कति पर्सेन्ट प्रोटिन पाइन्छ? त्यसको उत्तर रहेको छ चाहिँ 22 देखि 26% चाहिँ पनिरमा प्रोटिन पाइन्छ। अर्को क्वेसन चाहिँ पोटासियम क्लोराइडमा कति पर्सेन्ट पोटास पाइन्छ? पोटासियम क्लोराइडमा चाहिँ 60% पोटास पाइन्छ। अर्को क्वेसन है, क्विङ अफ फोडर क्रप।
त्यसको उत्तर रहेको छ चाहिँ लुसन। लुसनलाई चाहिँ क्विन अफ फडर भनेर चिनिन्छ। अर्को क्वेसन रहेको छ, काउ मिल्कमा कति पर्सेन्ट प्रोटिन पाइन्छ? काउको मिल्कमा कति पर्सेन्ट चाहिँ प्रोटिन पाइन्छ? काउ मिल्कमा चाहिँ 3.5% प्रोटिन पाइन्छ। अर्को क्वेसन रहेको छ, अम्रपाली के को जात हो? अम्रपाली चाहिँ आँपको जात हो। Thank you for watching my video. Please like, subscribe my YouTube channel Online Agriculture Preparation for PSC with Shilpa Sharma. मलाई आशा छ कि हजुरलाई यो भिडियो मन पऱ्यो होला। यदि मन परेछ भने यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र केही त्रुटिहरू छन् भने त्यसलाई सुझाव र सल्लाह दिन नभुल्नुहोला र सुझाव र सल्लाहको लागि म हजुरहरूलाई अनुरोध गर्दछु। र यस्तै नै खालको म प्रत्येक दिन भिडियो अपलोड गर्नेछु र जुन हरेक किसिमको एग्रिकल्चर रिलेटेड इक्जामको लागि राम्रो हुनेछ र सहयोग गर्नेछ। र यदि यो भिडियोमा केही त्रुटि छ भने म फेरि एकचोटि अनुरोध गर्छु, त्यसलाई सुधार्न मौका दिनुहोस् र सल्लाह